र्याक गरेको अवस्था हाम्रो पाख्रीबासतिर।
3 महिना होइन जाउँ होइन, जुत्ता पनि बस्नु कुन दिन दुईचोटि गयो भने
पाख्रीबास अनुसन्धान केन्द्र।
हामीहरू अहिले चाहिँ कृषि अनुसन्धान केन्द्र हिले आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो अगुवा अगाडिहरू बढिराख्नु भएको छ। अलैँची नर्सरी फार्म सबै अगाडि बढिरहेको छ। जस वातावरण एकदम राम्रो छ, हुस्सु लागिरहेको अवस्था छ, धेरै राम्रो छ। यहाँनिर चाहिँ सेन्ट्रल ल्याबोरेटरी भन्ने रहेछ, कृषि अनुसन्धान केन्द्र। यसको म्याप डिटेल्स यहाँनिर हेर्न सक्नुहुन्छ। धेरै राम्रो राम्रो फुलहरू छन्।
फ्रेन्च के अरे लभ। हाम्रो टोली चाहिँ तल गएर पुरा बाख्रा कुखुरा पालन सबै हेरिसकेको रहेछ, फर्किँदैछन्। यहाँ राम्रो हुने रहेछ। माथि रिजोर्ट के हो खै, के रिजोर्ट थाहा भएन, जस्ट चिया बगान पुरा प्लान्ट भइरहेछ। त्यही ठाउँमा जाँदैछ। यहाँ हाम्रो अध्यक्षज्यूहरू पनि भ्रमणबाट आइसक्नु भइसकेको छ, उहाँ घुमेर। के कसो? हजुर।
बोयर बाख्रा र खरी बाख्रा हेर्ने अवसर मिल्यो। उता चाहिँ अब तपाईँको यो बर्ड फ्लू, स्वाइन फ्लूको अहिले महामारी भएकोले उता छिर्नु दिएन। तर जस रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। अध्यक्षज्यूले पनि उहाँले अब कृषि तथा पर्यटनमा लगानी गर्ने भन्दै हुनुहुन्छ।
के के हेर्नुभयो त नि अध्यक्षज्यूलाई सरले?
यहाँबाट बोयर बाख्रा लाने कुरा चाहिँ धन्यवाद।
ल लाग्यौँ।
हामी कहाँ जाँदैछौँ सर अब?
अब हामीहरू डाइरेक्ट टी स्टेट जस्तो लाग्यो मलाई, चिया कसरी रोपिन्छ भन्ने कुरा छ जस्तो लागिरहेछ, त्यहाँ जान्छौँ। हामी यो पहिलो ब्लकमा आइसक्यौँ, कन्फरेन्स हल। यहाँ थुप्रै टाढै भए तापनि हामीहरूले लगभग डेस्टिनेसन आइपुगिसकेका छौँ। म यहाँ सबै गरिरहेको छु। हामी युट्युबमा फेसबुकमा भरे हेर्नुपर्छ। अनि हाम्रो वडा सदस्यज्यू पनि हुनुहुँदो रहेछ। अनि के कस्तो कता कतासम्म भ्याउनु भयो तपाईँले?
हामी यहाँ तलतिर बाख्रा फारम सारम हेऱ्यो होइन, उताको सबै हेऱ्यौँ।
हजुर।
अनि यता अब यसको सिन चाहिँ लिउँ भनेर यता आउँदै गरेको।
कुखुराहरू पनि हेर्नुभयो?
कुखुरा चाहिँ हेर्नु दिएन होइन, अब त्यो हरेक रोग लाग्छ भनेर अहिले चाहिँ अब बन्द गरेको रहेछ।
यहाँ माथि चाहिँ के छ?
यहाँ माथि त यो चिया बगानहरू रहेछ, अब माथि चाहिँ गइएन।
हजुर, त्यति नै। ए, हामी लगभग आइपुग्न आँटेको छौँ होइन गाइज?
यस।
अब उकालो चढ्दै चिया पुरै रोपेको रहेछ। पाख्री बास कृषि अनुसन्धान केन्द्र। यहाँ क्याक्टसहरू पनि रहेछ। यहाँ चिया सिड स्टोर रहेछ। यहाँ चाहिँ बिउ भण्डार भन्ने ठाउँ छ। त्यस पछाडि यहाँ मसिनहरू पनि रहेछ। यो सबै क्षेत्र सारेर भएको छ, ठुलो विशाल छ। यहाँनिर चाहिँ अहिले रिक्त रहेछ।
हेलो भाइहरू, यही भाइहरूको पछि पछि लागौँ है त कहाँनिर हिँडेको। यिनीहरूले भनिरहेछ हेलिप्याड स्टेसन छ अरे, त्यहाँनिर जानुपर्ने भयो। यहाँ अगाडि चाहिँ मेट्रोलोजिकल स्टेसन रहेछ। यसले चाहिँ मौसमको बारेमा जानकारी दिँदो रहेछ। यहाँनिर धनकुटाको मौसम के कस्तो छ जानकारी दिने गर्दछ यसले। मेट्रोलोजिकल स्टेसन हेलिप्याड चाहिँ यो रहेछ, हेलिप्याड स्टेसन। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ टावर भइहाल्यो, यो मौसम जानकारी दिने यन्त्र हो। यसलाई चाहिँ तारको घेराबन्दीभित्र राखेको छ। अब हामी यो ठाउँ पनि छोडेर जाँदैछौँ।
पुगिरहेको भाइ? आउनुभयो त तपाईँ।
तिनजुरे घुमेर आयौँ, अहिले कृषि फारम घुम्दैछौँ होइन।
रमाइलो भइरहेछ नि।
रमाइलो भइरहेछ, अलिअलि बिरामी भए पनि।
जे होस् नयाँ कुराहरू सिकियो, कसरी कृषि गर्छ अरे फुलहरू, चिया बगानहरू पनि रहेछ यता।
नयाँ नयाँ कुराहरू धेरै सिकिरहनु पर्ने रहेछ, फुलबारी धेरै लाउन पर्ने रहेछ, चिया बगानहरू रहेछ, रमाइलो लाग्यो। हजुर।
ल ल हुन्छ।